क. समाज भनेको के हो? मानिसहरूको समूह जसले परस्पर सहयोग, व्यवहार, संस्कृति, नियम कानून, मूल्य र परम्परा अनुसार आपसमा मिलेर जीवनयापन गर्छ, त्यसलाई समाज भनिन्छ। ख. समाजका विशेषताहरू उल्लेख गर्नुहोस्। 1. मानिसहरूको समूह हुन्छ। 2. परस्पर निर्भरता हुन्छ। 3. साझा संस्कृति, चलनचल्ती र मूल्य हुन्छ। 4. नियम कानूनद्वारा सञ्चालन हुन्छ। 5. लगातार परिवर्तनशील हुन्छ। ग. व्यक्ति र समाजबीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। व्यक्ति बिना समाज अस्तित्वमा आउँदैन, समाज व्यक्तिबाट बनेको हुन्छ। समाजले व्यक्तिलाई चालचलन, संस्कृति, सिकाइ, व्यवहार सिकाउँछ। व्यक्तिले समाजका नियम, मूल्य मान्यता मान्दै समाजमा योगदान दिन्छ। दुवै परस्पर पूरक र निर्भर हुन्छन्। घ. समाज र समुदाय बीचका कुनै चार भिन्नता लेख्नुहोस्। 1. समाज ठूलो अवधारणा हो, समुदाय समाजको सानो भाग हो। 2. समाजमा विभिन्न समुदाय हुन्छन्, तर समुदाय विशेष क्षेत्रमा बस्ने समूह हो। 3. समाज देश राष्ट्र स्तरसम्म फैलिन सक्छ, समुदाय सीमित स्थानमा मात्र हुन्छ। 4. समाजमा विविधता धेरै हुन्छ, समुदायमा समानता, रूढी, संस्कृति, भाषा बढी हुन्छ। 5. व्यक्तिले समाजबाट कसरी आफ्ना आवश्यकता पूरा गर्छ, चर्चा गर्नुहोस्। व्यक्तिले शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता सेवाहरू समाजबाट पाउँछ। दैनिक जीवनका आवश्यकता, खाना, कपडा, घर, यातायात समाजमा उत्पादन र आदान प्रदानबाट पूरा हुन्छ। समाजका नियम कानूनले व्यक्तिलाई सुरक्षित वातावरण प्रदान गर्छ। विभिन्न संस्थाहरू, विद्यालय, परिवार, बजार, सरकार व्यक्तिको शारीरिक, मानसिक, सामाजिक र आर्थिक आवश्यकता पूरा गर्न मद्दत गर्छन्।
आज यति नै। अर्को युनिटमा भेटौँला। त्यससम्मको लागि बाई।